नमो बुद्धाय। आज विशेष पूर्णिमा, वैशाख पूर्णिमा, बुद्ध जयन्ती। आजको यस विशेष दिनमा यहाँहरू सम्पूर्णलाई सुखी, निरोगी, मंगल मैत्रीको कामना गर्दछु। आज वैशाख पूर्णिमालाई त्रिसंयोग दिवस भनेर पनि भनिन्छ। त्रिसंयोग भन्ने बित्तिकै विशेष दिन हो। के के त्रिसंयोग त भन्दा भगवान बुद्धको जन्म, बुद्धत्व ज्ञान लाभ र महापरिनिर्वाण, यो तीनवटा संयोग जुरेको दिन आजै हो। त्यो सँगसँगै अर्को दुईवटा पनि विशेष संयोगहरू जुरेको छ। पाँचवटा संयोग पनि भनिन्छ। म यो पाँचवटा संयोग क्रमैसँग म तपाईहरूलाई भन्न गइरहेको छु। सबभन्दा पहिला भगवान बुद्ध हुनुभन्दा 4 असङ्ख्य 1 लाख कल्प अगाडि हैन उहाँ एकदम धनाढ्य है सुमेध हुनुहुन्थ्यो। उहाँ जब तक्षशिलामा आफ्नो पढाइ सकाएर घर फर्कँदाखेरि हैन सबै यो जुन सम्पत्तिहरू त्यत्तिकै बाँकी रहिरहेका थिए। उहाँको आमा बुबाहरू सबै परलोक भइसकेका थिए। अनि जब त्यहाँका आफ्नो काम गर्नेहरूले तपाईँको सम्पत्तिहरू यति छन् भनेर देखाउँदाखेरि ओहो, मेरो आमा बुबाहरूले केही सम्पत्तिहरू लगेनन् त, त्यसो भए म यो सम्पत्ति लान्छु भनेर उहाँले त्यो सबै सम्पत्ति दान गरेर पठाएका थिए र आफू चाहिँ तपस्वी हुन गएका थिए। तपस्वी हुँदा हुँदा उहाँले अनेक ऋद्धि शक्ति उहाँले ज्ञान प्राप्त गर्नुभएको थियो र उहाँले एक समय के देख्नुभएको त भन्दाखेरि आकाशमार्गबाट जाँदाखेरि त्यहाँ मानिसहरूले सफा सुग्घर गरिरहेका देखे। किन सफा सुग्घर गरिरहेका भनेर सोध्न जाँदाखेरि त ओहो, दीपङ्कर भगवान बुद्ध सहित भिक्षुहरू त्यो ठाउँमा पाल्नुहुन्छ भनेर थाहा पाएपछि मलाई पनि सफा गर्नको लागि केही काम देऊ न, मलाई पनि काम देऊ न भन्दा उसलाई सबभन्दा गाह्रो सफा गर्नको लागि दिएको थियो। तर सफा गर्न नसकुन्जेल नै त्यहाँ दीपङ्कर भगवान बुद्ध सहित भिक्षु सङ्घहरू पाल्नुभयो। उहाँलाई त अप्ठ्यारो होइन, उहाँलाई जुन काम दिएको थियो त्यो काम पूर्ण भएन। अनि के गर्नुभयो त भन्दा आफू स्वयं त्यहाँ लेटेर के भन्नुभयो भने भगवान शास्ता तपाईँ मेरो शरीरमै टेकेर जानुहोस् भनेर मागेको। र त्यहाँ जब भगवान बुद्धले पनि थाहा पायो, त्यति बेला दीपङ्कर भगवान बुद्धले यो शरीरै टेकेर जान भनेर भन्यो, उसको केही न केही त आशय होला नि भनेर जब उहाँले ध्यान दृष्टिले हेर्दाखेरि ओहो, पक्कै पनि उहाँ भविष्यमा बुद्ध हुने इच्छा गरिरहनु भएको रहेछ र यो मनोकामना त उसको पुरा पनि हुन्छ भनेर थाहा पाएर उहाँसहित भगवान दीपङ्कर भगवान बुद्ध सहित अरू भिक्षुहरू उहाँको शरीरमा टेकेर जानुभयो। सुमेध तपस्वीले, उहाँ त तपस्वी भइसक्नुभयो, भगवान बुद्धसँग के प्रार्थना गर्नुभयो भन्दाखेरि भगवान शास्ता दुई हात जोडेर के भन्नुभयो, म पनि तपाईँ जस्तै हैन सारा संसारको हितको लागि, सुखको लागि भनेको बहुजन हित बहुजन सुखको लागि म पनि भगवान बुद्ध तपाईँ जस्तै बुद्ध हुन सकौँ भनेर प्रार्थना गरेको। त्यति बेला दीपङ्कर भगवान बुद्धले साँच्चै नै यो बुद्ध हुन सक्छ कि सक्दैन भनेर हेर्दाखेरि त सक्ने हुने रहेछ। 4 असङ्ख्य 1 लाख कल्पपछि त हैन उहाँ शुद्धोदन महाराज र महामाया देवीको हैन छोरा सिद्धार्थ पछि 35 वर्षको उमेरमा हैन उहाँ बुद्धत्व ज्ञान लाभ गर्न सक्ने क्षमता भएको हैन उहाँ त्यस्तो बुद्ध बन्न सक्नुहुन्छ भनेर थाहा पाइसकेपछि अनि उहाँले अब तिमीले भने जस्तो हुन्छ भनेर उहाँले भविष्य व्याकरण गरिदिनु भएको। सुमेध तपस्वीले भगवान बुद्धसँग प्रार्थना गर्नुभएको दिन यही वैशाख पूर्णिमाकै दिन हो। यो जुर्न आएको समय पनि यही हो। र त्यस्तै उहाँले यो 4 असङ्ख्य 1 लाख कल्पसम्म 10 पारमी, 10 उपपारमी, 10 परमत्थ पारमी पुरा गर्दा गर्दै उहाँको अन्तिम जन्म भनेकै उहाँको बुबा शुद्धोदन महाराज र आमा महामाया देवी हैन उहाँको कोखमा उहाँ जन्म लिनुभयो। कहाँ जन्म लिनुभएको त हाम्रै नेपालको हैन पश्चिम तराई उहाँ लुम्बिनी उद्यानमा उहाँ जन्म हुनुभयो। जन्मने बित्तिकै उहाँले 7 पाइला चाल्नु भएर पूर्व पश्चिम उत्तर दक्षिण सबै दिशामा हेर्नु भएर एउटा औँला ठड्याएर उहाँले के भन्नुभयो त भन्दा अग्गौ हमस्मि लोकस्स, जेठो हमस्मि लोकस्स, सेठो हमस्मि लोकस्स, अय अन्तिमा जाति नत्थि दानी पुनः भवति।
अर्थात् यो लोकमा म ज्येष्ठ छु, यो लोकमा म श्रेष्ठ छु, हैन, यही मेरो अन्तिम जन्म हो भनेर उहाँले भन्नुभयो। यो दिन कुन थियो त भन्दाखेरि यही वैशाख पूर्णिमाकै दिन थियो है। त्यसपछि उहाँले 29 वर्षको उमेरमा जब महाभिनिष्क्रमण गर्नुभयो, भनेको दरबारको सुख शैल सबै त्याग गरेर हैन उहाँ प्रव्रजित हुनुभयो। उहाँले 6-6 वर्षसम्म दुष्करचर्या गर्नु भइसकेपछि 35 वर्षको उमेरमा बोध गयामा हैन उहाँ जानुभयो। र त्यहाँ त्यो दिन विशेष के भएको थियो त भन्दाखेरि एकजना सुजाता भन्ने केटी थियो त्यहाँ, उसले एउटा भाकल गरेको रहेछ हैन। उसले के भनेर भाकल गरेको भने, यदि म बिहे गरेर राम्रो कुलमा मेरो बिहे भएको र सबभन्दा पहिला मेरो पुत्र रत्न यदि जन्म भयो भने म यो वृक्षमा जहिले पनि खीर दान गर्न आउँछु। सोही अनुसार राम्रो कुलमा पनि विवाह भयो र सबभन्दा पहिला पुत्र रत्न पनि जन्म्यो हैन। त्यति बेला हरेक वर्ष बुद्ध पूर्णिमाकै दिन रहेछ कि त्यो पनि बुद्ध पूर्णिमाकै दिनमा त्यो खीर हैन चढाउन आएको थियो उसले। त्यहाँ सफा सुग्घर गर्न पठाउँदाखेरि जब उहाँले अब जुन बोधिसत्व है, त्यति बेला त उहाँ बुद्ध हुनुभएको थिएन, भविष्यमा बुद्ध हुनेलाई बोधिसत्व भनेर भनिन्छ, उहाँ बुद्ध हुनुभएको थिएन। अनि जब उहाँलाई त्यो खीर चढाउन जाँदाखेरि त्यति बेला उहाँले के भन्नुभएको थियो त भन्दाखेरि, जसरी मेरो इच्छा पुरा भयो त्यसरी तपाईँको पनि इच्छा पुरा होस् भनेर हैन त्यो खीर बोधिसत्व सिद्धार्थलाई चढाएको थियो नि है, त्यहीँकै वृक्ष देवता हो कि भन्ने जस्तो पनि भान भएको थियो उसलाई। र त्यो खीर जुन सुजाताले दिएको थियो उहाँले 49 गाँस गरेर खानुभएको थियो है। त्यो 49 गाँस गरेर खाइसकेपछि निरञ्जना नदीमा बगाएको थियो त्यो खीरको पात्र। र उहाँले अब म ध्यान भावना गर्न जान्छु भनेर जब जानुभयो, बाटोमा सोथिय भन्ने एउटा घाँसी भेट भयो र उसले 8 मुठी कुश दान गरेको थियो कि 8 मुठी त्यो कुश दान चाहिँ उहाँले बोधि वृक्ष मुनि बोधि मण्डपमा बनाएर त्यहाँ उहाँ बस्नुभयो। र उहाँले के अधिष्ठान गर्नुभयो त भन्दाखेरि, जबसम्म म बुद्धत्व ज्ञान लाभ गर्दिनँ तबसम्म मेरो यो हाड छाला मासु सबै सुकेर गए पनि म उठ्दिनँ हैन, मेरो हाड छाला मासु सुकेर गए पनि जबसम्म म बुद्धत्व ज्ञान लाभ गर्दिनँ तबसम्म म यो आसनबाट उठ्दै उठ्दिनँ भनेर उहाँले अधिष्ठान गर्नुभयो। र सोही रात नै उहाँले प्रथम याम, द्वितीय याम, तृतीय याम, चतुर्थ याम भनेर उहाँले पुब्बे निवासानुसति भनेको पूर्व जन्मको कुराहरू थाहा पाउने हैन, पुब्बे निवासानुसति ज्ञान प्राप्त गर्नुभएको थियो। त्यसै दिव्यचक्षु ज्ञान हैन, त्यसपछि आसवक्षय ज्ञान लाभ गर्दा गर्दै उहाँले सर्वज्ञ ज्ञान लाभ गर्नुभएको थियो। त्यो दिन भन्ने यही वैशाख पूर्णिमाकै दिन थियो। त्यो संयोग पनि यही वैशाख पूर्णिमाकै दिन परेको थियो है। यो विशेष कतिवटा गयो त भन्दाखेरि हाम्रो सुमेध तपस्वीले हैन प्रार्थना गरेको एक 5वटा संयोगमा, अनि अर्को बुद्ध उहाँ लुम्बिनीमा जन्मनु भएको 2, बुद्धत्व ज्ञान लाभ गर्नुभएको 3। अब के भयो त भन्दाखेरि बुद्धत्व ज्ञान लाभ गर्नु भइसकेपछि शुद्धोदन महाराजलाई थाहा पायो कि मेरो छोराले बुद्धत्व ज्ञान लाभ गर्यो, उसको इच्छा पुरा भयो, ऊ बुद्ध भयो भनेर थाहा पाइसकेपछि उसको अनुहार हेर्न मन लाग्यो आफ्नो छोराको। त्यसपछि हैन उहाँले एउटा एउटा सचिव सहित 1000 सिपाहीहरूलाई पठाएको थियो, मेरो छोरालाई फर्काएर लिएर आऊ, मेरो छोराको अनुहार हेर्न मन लाग्यो भनेर। तर जब उहाँहरू सबै भगवान बुद्ध कहाँ लिन जान्छु भनेर जाँदाखेरि भगवान बुद्धले धर्मदेशना गरिराखेको बेला पर्थ्यो र सबैजना के गर्थ्यो त भन्दा धर्मदेशना सुन्दा सुन्दा उहाँहरूले ज्ञान लाभ गरेर उनीहरू सबै प्रव्रजित हुन्थे हैन, उनीहरू सबै भिक्षु हुन्थे। 9-9 पटकसम्म पठाउँदाखेरि पनि कोही पनि फर्केर आएनन्। त्यसपछि उहाँ साह्रै निराश हुनुभयो शुद्धोदन राजा हैन। अनि त्यसपछि उहाँले के जुक्ति निकाल्नुभयो त भन्दाखेरि यो मन्त्री, कालुदाई मन्त्री जुन सिद्धार्थ हैन मेरो छोराको सानोदेखि साथी छ, उसले चाहिँ लिएर आउन सक्छ है मेरो छोरालाई भनेर उसलाई पठाएको मन्त्री भइरहेको थियो नि। अनि उहाँले के भन्यो भन्दाखेरि हुन्छ म तपाईँको छोरा हैन हाम्रो सिद्धार्थ त्यति बेला त राजकुमार भन्ठान्थे, उहाँलाई म फर्काएर लिएर आउँछु, तर तपाईँले मलाई प्रव्रजित हुने अनुमति दिनुहोस्। तिमीलाई जे जे हुन मन लाग्छ भन, तर मेरो छोराको अनुहार एकचोटि मलाई देखाइदेऊ।
भनेर उहाँसहित फेरि 1000 सिपाहीहरू पठाउँदाखेरि उहाँ पनि धर्मदेशना सुन्दा सुन्दै अरहन्त ज्ञान लाभ गर्नुभएको थियो। र अब आफ्नो वचन पुरा गर्नको लागि उहाँले के गर्नुभयो त भन्दा भगवान बुद्धलाई डाइरेक्ट गएर सिधै गएर भन्न अप्ठ्यारो। अनि के गर्नुभयो भन्दाखेरि कपिलवस्तुको बारेमा उहाँले कविता लेख्नुभयो हैन। अनि भगवान बुद्ध बस्ने गन्धकुटी भनिन्छ, उहाँको कोठाको बाहिर बसेर एकदमै तारिफ गर्नुभयो कि कपिलवस्तु हो अहिले यो हैन वसन्त ऋतु, एकदमै चराहरू पनि एकदमै चिरबिराइराख्ने, एकदमै सुमधुर हैन, फुलहरू पनि रङ्गी बिरङ्गी फुलिरहेको, एकदमै रमणीय भइरहेको छ भनेर कविता लेखिराखेको। भगवान बुद्धले किन तिमी यस्तो कपिलवस्तुको यसरी तारिफ गरिराखेको भन्दाखेरि शुद्धोदन महाराजले चाहिँ तपाईँको अनुहार तपाईँलाई भेट्नु मन लाग्यो भनेर इच्छा गर्नुभएको छ भन्दाखेरि ल अब म कपिलवस्तु जान्छु भनेर उहाँले निर्णय गर्नुभयो। र फागुन पूर्णिमाको दिनमा उहाँ चाहिँ राजगृह भन्ने ठाउँबाट प्रस्थान गर्नुहुँदा 2 महिना लगाएर ठ्याक्कै यही वैशाख पूर्णिमाको दिनमै कपिलवस्तु पुग्नुभएको थियो। र यो संयोग पनि यही वैशाख पूर्णिमामै जुर्न आएको थियो है। अब अर्को है के हो त भन्दाखेरि यसरी उहाँले 35 वर्षको उमेरमा जब बुद्धत्व ज्ञान लाभ गर्नुभयो र 45 वर्षसम्म उहाँले गाउँ सहर निगम हैन दिन रात नभनिकन हरेक पल्ट बहुजन हिताय बहुजन सुखाय सबैको लागि जब उहाँले धर्मदेशना गर्ने, जीवनबाट मुक्त हुने हैन, दुःख चक्रबाट मुक्त हुने धर्मदेशना गर्ने, आफ्नो जीवन सफल बनाउने, सुख बनाउने हैन, शान्तसँग जीवनयापन गर्ने बाटो देखाउँदै जब उहाँ 80 वर्षको उमेर हुनुभयो, उहाँ जब कुशीनगरमा जानुभएको थियो हैन, कुशीनगरमा दुईवटा साल वृक्षको मुनि उहाँ महापरिनिर्वाण हुनुभएको भनेको यो शारीरिक देह नै त्याग गर्नुभएको पनि यही वैशाख पूर्णिमाकै दिनमा थियो। र आज यो विशेष त्रिसंयोग जुडेको सहित अर्को दुईवटा संयोग जुडेको विशेष बुद्ध पूर्णिमाको उपलक्ष्यमा तपाईहरू सबैजनालाई धेरै धेरै मङ्गल मैत्रीको कामना गर्दै भगवान बुद्धले जुन जीवनभर उहाँले धर्मदेशना गर्नुभयो हैन, हामी सबैको लागि, हामी सबैको हित उपकार कल्याणको लागि, दुःखबाट मुक्त हुनको लागि गर्नुभयो, हामी सबैले अनुसरण गर्न सकौँ। सबैजनाको मङ्गल होस्, कल्याण होस् भनेर म कामना गर्दछु। भवतु सब्ब मङ्गलम्।